अभी यहाँ
तपाईँले ड्युटी किनेको होइन, कति हजारले?
हजुर, मलाई 10,000 भन्दैछ टोटल होइन। मैले स्यालेरी 10,000 बिल्डिङबाट दिने, अनि 8,000 चाहिँ बुढीलाई दिने, त्यहाँ घरमा काम गरेको 18,000 थियो टोटल।
स्यालेरी कति हुन्थ्यो अरे? अँ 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 अँ
अनि त्यहाँ 5 दिन भएको थियो, अपार्टमेन्टमा गएको थिएन म।
उम्,
मालिकले के भनेको थियो भने यिनीहरूकै अगाडि रुम बाहिरले अहिले 1 महिनाको लागि रुम अहिले भएको छैन रेडी, रुम रेडी भएपछि आउनु भन्ने ओके भइसकेको थियो, ड्युटी पुरै कन्फर्म ड्युटी भइसकेको थियो।
उम्, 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 उम्,
त्यसपछि चाहिँ अब खै के भयो, 5 दिन घरमा काम गरिरहेको थिएँ बुढी र म गएर, एक्कासी ओनरले भनिदियो कि अब मेरो मान्छे आउँदैछ, तँ चाहिँ जानु पऱ्यो भन्ने कुरा भयो।
उम्। उनीहरूले के कारणले भन्यो, मतलब कसरी भनिदियो?
डाइरेक्ट खै के हाम्रो केही कमी कमजोरी।
तपाईँ यहाँ के अरे ड्युटीमा बसे कति दिन भयो?
आज 5 दिन भयो ड्युटीमा, अपार्टमेन्टमा बसेको छैन, मतलब ओनरको घरमा चाहिँ काम गर्दै थिएँ, 5 दिन भयो।
5 दिनभित्र तपाईँलाई ड्युटी लगाएको कसले हो?
उहाँहरूले नै हो।
उहाँले लगाएको?
हजुर एकदमै।
तपाईँले लगाइदिएको नि उहाँलाई ड्युटी होइन?
भित्री लगाइदियो।
तपाईँको नाम र तपाईँको ठेगाना भन्नु त कहाँ हो तपाईँको घर?
तपाईँको घर कहाँ हो?
तपाईँको के नाम हो?
मेरो डडेलधुरा हो, मानबहादुर बोहरा।
डडेलधुरा। तपाईँको नाम? मानबहादुर बोहरा। डडेलधुरा कुन ठाउँ हो?
मेरो पनपा 9 गाईबादे,
हो,
पनपा 9 गाईबादे।
गाईबादे,
पनपा भनेको के हो त्यो?
परशुराम नगरपालिका।
ए, परशुराम नगरपालिका हो।
अँ
अनि उहाँलाई ड्युटीले कतिले तपाईँले दिनुभयो पैसा?
अब पैसा त दिए होइन, पैसा भन्नाले चिया पनि 4000 दिए हो, 4000 भनेर।
चियापानी 4000 लिनुभयो।
चिया पानी त दिनुभयो, तर पैसा
अँ
सुन्नु न, पैसा उहाँबाट 4000 रुपियाँ लिनुभयो नि तपाईँले होइन?
लिइसकेपछि ड्युटी त छुटाइदिनु भयो।
अनि ड्युटी कसरी छुट्यो त?
त्यो त मलाई थाहा भएन सर, त्यो नभएको कुरा म
तपाईँ कहाँ गर्नु त्यो बिल्डिङभन्दा उहाँले काम गर्ने भन्दा कति टाढा हो ड्युटी तपाईँको?
मेरो अलि टाढै हो, बराबर टाढै छ।
यहाँको ड्युटी यो हो होइन, अपार्टमेन्ट चाहिँ यहाँनिर तल हो।
तल हो बिल्डिङ।
यिनीहरूको ओनरसँग लिङ्क छ के, मतलब
नजिक, मतलब 100-150 मिटर फरक हो होइन?
छैन छैन, त्यो छैन, नभएको त्यो लिङ्क कुनै छैन।
200 मिटर।
उहाँको ड्युटीभन्दा 100-150 मिटर फरक हो होइन?
150 भन्दा 500 त 1 किलोमिटर चाहिँ टाढा।
आधा किलोमिटर जति।
अनि उहाँसँग भेट कसरी भयो तपाईँको?
उहाँ एकजना अरू ल्यायो कि खै
कसले ल्यायो?
त्यही सिपे भन्ने केटाले
ल्यायो।
कसले ल्यायो?
तपाईँको आफ्नै भतिजा होइन त्यो?
कसले ल्यायो?
त्यो सिपेलाई मैले फोन गरेको थिएँ, कोही मान्छे छ त्यो प्याखा भनेर।
त्यो यही भाइलाई थाहा होला, कहाँ भेट्यो उसलाई,
सिपे के हो त्यो?
बोहरा हो,
यसलाई
सिपे बोहरा हो।
बोहरा हो, नाता पर्छ, भतिजो नाता, भतिजो नाता पर्छ।
तपाईँको नाता पर्छ? के नाता पर्छ? भतिजो लाग्छ।
उसले भने मेरो साथी छ, उसले लिएर आएको हो यिनलाई।
तपाईँको उसले चाहिँ उहाँलाई ल्याइदिनु भयो होइन?
गाइज हेर्नुहोस्, बेङ्गलोरमा मात खाएर मान्छेहरू यस्तो फसाइरहेको छ नेपालीले नेपालीलाई हो।
ल्याइसकेपछि तपाईँहरूले पैसा लिनुभयो 4000 रुपियाँ।
हजुर,
4000 लिइसकेपछि तपाईँले कति पाउनुभयो?
मैले 500, 500
तपाईँले 500 पाउनुभयो। अनि त्यो सिबे भन्नेले
सिपे भन्नाले 500,
अघि 1500 भने नि तपाईँले?
नाइ 500 उसले 500, मैले 3000 रुपियाँ जो कन्ट्याक्ट गर्ने हो नि ऊ नेपाल गइहाल्यो, उसले लग्यो।
को हो त्यो मान्छे?
त्यो भने अब उज्जवल बोहरा हो,
त्यो मान्छे खोज्दै कमिसन
कहाँको मान्छे हो?
अछामको मान्छे,
खाँदै छोड्दै गर्नु हुँदैन।
कहाँको मान्छे हो?
त्यो पनि अछामको।
अछामको।
हजुर,
नाम के हो?
अछाम कुन ठाउँको? अछाम कुन ठाउँ?
अछाम अब कुन गाउँ रहेछ, उज्जवल बोहरा।
नाम के हो त्यसको, त्यो केटाको? उज्जवल बोहरा।
उज्जवल बोहरा हो त्यो पनि?
अछामको बोहरा, उसले 3000 वर्ष।
उसले कति हजार लियो? 3000। अनि तपाईँहरूले पैसा चाहिँ लिँदाखेरि 4000 लिइसक्नुभयो होइन?
लिएन भाइ, धेरै कुरा नगरौँ, पैसा
लिइसकेपछि अनि अहिले चाहिँ ड्युटी उसको चोइट भइसक्यो होइन?
8000 छैन भाइ,
भएर चाहिँ भयो भन्छन्, मैले थाहा पाएको छैन।
तिमीले कति दिया हो?
अनि ओनरले नगर्नु भनेर भने नि त होइन?
अनि लिनु पऱ्यो त।
सुन्नु न, तपाईँले उहाँबाट पैसा लिइसकेपछि अहिले त रिटर्न दिनु पऱ्यो नि त होइन? उसको पैसा होइन,
हजुर हजुर,
त्यो सिपेलाई पनि
रिटर्न दिनु पऱ्यो होइन पैसा?
रिटर्न दिइदिन्छु सर। म अब आफू नजान्ने नयाँ मान्छे भएको कारणले मलाई थाहा भएन, बिचमा आएर
फेरि सुन्नु, तपाईँले कस्तो भनेपछि एउटा कुरा के भनेपछि तपाईँ यदि मतलब अलिकति तपाईँले चाहिँ बुझेर काम गरिदिए भए सजिलो हुन्थ्यो क्या, बुझ्नुभयो नि?
अब बुझेर गर्छु, एकदम गर्दै गर्दैन म, तपाईँहरू याद गर्नु होला, म गर्दै गर्दैन यो काम, मलाई थाहै थिएन।
सुन्नु, ठिक छ, काम लगाइदिनु भएको थियो, सुन्नु सुन्नु एकैछिन, काम लगाइदिनु भएको थियो, त्यो राम्रो काम हो।
ठिक हो हजुर।
तर काम लगाइसकेपछि फेरि ड्युटी ओनरबाट चाहिँ उल्टा सुल्टा बात गरेर चाहिँ भगाउनु पर्ने त्यो आवश्यक थिएन नि त, हो कि होइन?
त्यो गरेको छैन सर, ती प्लिज गर्दै गरेको छैन, उहाँले भने पनि मैले गरेको छैन।
अनि उहाँलाई चाहिँ अनि ओनरले कसरी भन्यो त?
अब डाइरेक्ट त ओनरले 5-6 दिन काम गर्ने बेलासम्म केही नभन्नुको, त्यो दिन उहाँको भतिजोले एक दिन पहिले मेरो दाइको रुममा गएर भन्दै थियो अरे कि हो सिबे भन्ने नै भनिरहेको थियो अरे कि दाइको रुमनिर गएर त्यो भाइको ड्युटी
अनि त्यो सिबे भन्नेले के भन्यो त?
यसैले ल्याएर आया केटा हो के, ऊ
चट हुन्छ एक दिनमै भन्ने कुरा
फसाउनलाई हो,
पनि यसैले
गरिरहेको
मैले थाहा
ल्याए केटा हो।
थियो अरे क्या।
पाइसकेँ, मैले छैन सर, म केही छैन, उहाँको पैसा ल्याइदिनुहोस्।
त्यो दोस्रो दिन त भइहाल्यो मेरो ड्युटी
त्यो भनेको दोस्रो दिन ड्युटी चैट गरिदियो।
कट दियो अलरेडी भनेर।
सुन्नु,
सुन्नु, अब आइन्दादेखि तपाईँ हेल्प गर्नुहोस्, सफा मनले हेल्प गर्नुहोस्।
हेल्प 100% गर्छु, यस्तो गद्दारी काम मैले नजानेर हो, गर्दै गर्दैन।
न त सुन्नु, यो मात खाने, मातमा बेच्ने मान्छे लगाउने मान्छे खोज्ने काम नगर्नुहोस्।
तपाईँहरू विश्वास गर्नुहोस्, बेङ्गलोरमा म गर्दै गर्दैन, कहिले गर्न पनि गरेन।
ड्युटी बेचेको, गेट बेचेको,
नेपालमा पनि
पैसा छैन
तपाईँको पैसा लिने काम गर्दैन।
रिपोर्ट हेर्नुहोस्, नेपालबाट केही गरेर आयो भन्ने केस यस्तो होइन।
यसो अप्ठ्यारो परेको
म आफ्नै ऋण लागेर केटाकेटी पढाउन लगाए हो। यो मलाई थाहा नभएर जम्मा मलाई 2-3 महिना भयो यहाँ पुगेको हो। मलाई यो कहाँबाट थाहा भने यो यसो हुन्छ भन्ने सबले भनेर मलाई हावा हावामा यस्तो गरायो हो कि सर।
रोक न
त्यही सिपीले
के भयो, पैसा मिल्यो?
पैसा मिल्यो होइन। त्यही हो खास समस्या भन्ने यो कि मतलब म जस्तै अरूले पनि नखाओस् कि यस्तो दुःख नपाओस् भन्ने कुरा हो। जस्तै उहाँले उनीहरूसँग राम्रो लिङ्क छ, मलाई ड्युटी लगाए 4-5 दिन लगाइसकेपछि निकालिदियो। मेरो त अहिले फ्यामिली बच्चा सच्चा केही छैनन् भनौँ होइन, त्यस्तो गरेर अब ऊ गरिदिएपछि अनि
फ्यामिली प्रेग्नेन्ट हुनुहुन्छ होइन?
हजुर
अनि अहिले चाहिँ कहाँ बस्नु भएको तपाईँ?
अहिले म यहाँ बमनलीमा रुम लिएर बसेको छु।
रुम लिएर बस्नु भएको। अनि
त्यो सिपीले यिनलाई त्यो भनिदिने, यहाँ हामीलाई ऊ अङ्कलले यसलाई 20,000मा बेच्दैछ भने उसले हामीलाई के भन्ने, त्यो भाइले
उहाँहरूले गर्दा नै यो रुम पनि लिएको
त्यो सिबी भन्नेले 20,000 रुपियाँ बेच्दैछ भनेर उल्टा
भनेर यो भाइको मुखबाट
मलाई भन्यो।
तपाईँले भनिदियो।
सुने।
अँ।